रेडियो पावर घटना विषयको सशक्त संवाद।
डाक्टर साहब, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हुन्छ, नमस्ते, धन्यवाद।
अब पृष्ठभूमि मैले बताएँ, यो रसुवामा जे भयो मङ्गलबार बिहानैबाट, अब पानी नपरिकन बाढी आयो भनेर टाउको दुखाइ सुरु भएको छ होइन।
हो।
मौसम पूर्वानुमान महाशाखा त्यही भन्छ, बाढी महाशाखा त्यही भन्छ, अनि यो सेटेलाइटबाट हेरियो पानी परेको काहीँ पनि त्यस्तो प्रणाली विकास भएको देखिन्न पछिल्लो 24 घन्टा भनिन्छ। अनि पानी नपरिकन फेरि बाढी आयो भन्दाखेरि धारा बन्द छ तर पानी आयो भने जस्तो खालको विषय आयो, यो कसरी यस्तो भयो?
धारा बन्द छ, पानी आयो भनेपछि धारा चाहिँ फुट्यो, विस्फोट भयो, सिम्पल।
ए
अब के हो भने हामी जहिले पनि बारम्बार भन्दाखेको एउटा विषय के हो भने हामी सिरानमा बम राखेर बसेका छौँ। त्यो भन्नुको अर्थ के हो भने हाम्रो उच्च हिमाली क्षेत्रमा धेरै तालहरू, हिमतालहरू चाहिँ विस्फोटको सन्दर्भमा छन् र त्यो तालहरूको पानी बिस्तारै चाहिँ घटाउँदै लैजानुपर्छ भनेर चाहिँ नेपाल सरकारले आफ्नो बजेटमा पनि यो जुन आर्थिक वर्षको बजेट छ त्यसमा पनि भनेबाट के हुन्छ भनेपछि हाम्रो उच्च हिमाली क्षेत्र जोखिममा छ, हिमतालहरू छन्, हिमताल विस्फोटको सन्दर्भमा छन् भन्ने कुरा हामीले सुन्दै गरेको, भन्दै गरेको र अध्ययनले देखाउँदै गरेको विषय हो। अब यो रसुवागढीको जुन खास गरेर नेपालको त्रिशुली र तिब्बती क्षेत्रमा चाहिँ भोटेकोशीको नामले चिनिने यो नदीमा 81 चाहिँ बाढी आएको आज बिहान 3 बजेदेखि बाढी आउन सुरु भयो। 5 बजे एकदमै ठुलो बाढी को रूप लियो भनेर चाहिँ जल तथा मौसम विज्ञान विभागको चाहिँ सिस्टमबाट देख्न सकिन्छ। भन्नुको अर्थ चाहिँ त्यो ठाउँमा केही दिनदेखि खास गरी 2-3 दिन 3-4 देखिदेखि पूर्वी भागमा मनसुन कमजोर भएको अवस्था र तिब्बती क्षेत्रमा पनि ठुलो वर्षा भएको सम्भावना चाहिँ हाम्रो सेटेलाइटबाट बादल देखिन्छ, बादलले पानी पार्ने सिस्टम देखिन्छ, त्यो पनि नभएकै अवस्था चाहिँ त्यो सत्य नै हो।
हजुर
तर त्यहाँ भएको के हो भनेपछि जब तापक्रम चाहिँ बढ्छ, पानी पर्नु रोकिने बित्तिकै मनसुनमा के हुन्छ भनेपछि यस वर्ष औसतमा वर्षा बढी र औसत तापक्रम पनि बढी हुने भनेर भनेको कुरा यहाँलाई सर्वविदितै छ, सबैलाई जानकारी नै विषय भएको विषय हो।
हो।
अब पानी परेन भनेपछि तापक्रम चाहिँ अधिकतम तापक्रम चाहिँ बढ्छ र त्यो चाहिँ तराईमा मात्रै बढ्दैन, पहाडमा पनि बढ्छ, हिमालमा पनि बढ्छ, खालि रेसियो मात्रै फरक हुने विषय हो होइन। त्यसले गर्दा उच्च हिमाली क्षेत्रमा हुनसक्छ केही दिन अगाडिदेखि त्यो सिस्टम चाहिँ कमजोर हुँदै गएको कुनै एउटा पर्टिकुलर ताल। अहिले भर्खरै मेरो साथीहरूले यो टिमले चाहिँ मैले तुरुन्तै चाहिँ आफू दिनभरि एउटा कार्यक्रममा व्यस्त भएको हुनाले चाहिँ त्यहाँको अवस्था कस्तो छ भनेर चाहिँ भू उपग्रहको चाहिँ नक्सा बनाउन लगाएको थिएँ र साथीहरूले बनाउँदाखेरि चाहिँ त्यो क्षेत्र जहाँनिर चाहिँ यो ताल या यो घटना भएको छ त्यसको केही माथिसम्म तिब्बत क्षेत्रबाट सेटेलाइटलाई पछ्याउँदै गर्दाखेरि त्यो ठाउँमा चाहिँ धेरै नै चाहिँ हिमतालहरू रहेको र धेरै हिमताल अझै पनि चाहिँ त्यो ठाउँमा देखिन्छ, विस्फोट नभएकै अवस्थामा चाहिँ कतिपय रहेको ताल चाहिँ देखिन्छ। किन विस्फोट भइसकेको कुरा चाहिँ केही समयपछि मात्रै सेटेलाइटमा आउने हुनाले चाहिँ धेरै ताल चाहिँ त्यहाँ छन् भन्ने कुरा पुष्टि भएको छ। र यो अहिले चाहिँ जुन बाढी हामीले तल देखेका छौँ योभन्दा अर्को ठुलो बाढी पनि आउन सक्ने सम्भावना केही दिन पछाडि आउला, एक महिना पछाडि आउला, त्यो सम्भावना चाहिँ अझै बाँकी छ भन्ने कुरा पनि
चीनको न्यालममा त अब हामी कुराकानी गरेको पछाडिको रात नै एकदम ठुलो वर्षा हुने भएकोले चाहिँ तपाईँ यो भोटेकोशी र सुनकोशी क्षेत्रमा चाहिँ सतर्कता अपनाउनुहोस् भनेर तपाईँको सिन्धुपाल्चोक जिल्ला प्रशासनले सूचना पनि जारी गरेको छ भर्खरै।
हो। हो, केही दिन अगाडि चाहिँ त्यो सूचना पनि जारी भएको अवस्था, त्यो सूचना आइराखेको पनि अवस्था भनेपछि अब त्यो माथिको हाम्रो एउटा ठुलो चुनौती के हो भनेपछि हाम्रो उच्च हिमाली क्षेत्रमा चाहिँ त्यो वर्षा मापन कुनै पर्टिकुलर ठाउँमा चाहिँ सेटेलाइटले क्याच नदेखिने गरी पनि कहिलेकाहीँ चाहिँ वर्षा भएको अवस्था हुन सक्ने र कहिलेकाहीँ चाहिँ त्यो एकदम क्लाउड ब्रस्ट एउटा पर्टिकुलर ठाउँमा मात्रै चाहिँ पानी परेर चाहिँ त्यो क्लाउड ब्रस्ट भएर त्यसले पनि चाहिँ कुनै नदी सिस्टम त्यहाँको चाहिँ हिमतालमा चाहिँ हानिएर त्यसलाई फुटाएर पनि त्यसले क्यास्केटिङ इम्प्याक्ट भन्छ, त्यो भएको अवस्था पनि हुन सक्ने। भनेपछि अब अहिलेको अवस्थामा र आज खास गरेर मैले चाहिँ धेरै चाहिँ इनडेप्थ यसको स्टडी गर्न नपाएको हुनाले र धेरै जस्तो अरूले या जल तथा मौसम विज्ञान विभागको सबै सिस्टमले चाहिँ भनेको लागि विश्लेषण गर्दाखेरि चाहिँ त्यो कुरा हो। अब वर्षै भएको चाहिँ धेरै पुष्टि गर्ने आधार कम छन् र आधार चाहिँ सबभन्दा बढी भनेको चाहिँ मेरो आफ्नो एनालाइसिस के हो भने उच्च हिमाली क्षेत्रमा चाहिँ अब जस्तो यो मेलम्चीको सिरानमा भएको घटनालाई र यसलाई चाहिँ कम्पेयर गर्दाखेरि चाहिँ मेलम्चीमा पनि यस्तै खालको अवस्था भएको, त्यहाँको चाहिँ माथिल्लो चाहिँ के अरे जलाधारमा त्यहाँ भएको ताल चाहिँ केही समय अगाडि विस्फोट भएको र त्यो ठाउँमा पानी त्यो बेला धेरै परेको अवस्था थिएन, तर त्यसले चाहिँ अलिकता पहिरो ल्याएर चाहिँ अनि त्यो नदीलाई चाहिँ के लगभग लगभग 45 मिनट थुनेर अनि ड्याम बनाएर त्यो ड्याम फुटेर चाहिँ ठुलो अनि तल बाढी आएको अवस्था जसरी मेलम्चीमा चाहिँ हाम्रो विभिन्न अध्ययनले त्यो बाढी गइसकेपछिको अध्ययनले चाहिँ त्यस्तो देखाएको थियो भने त्यही कुरा त्यहाँ ठुलो वर्षा नभए तापनि सानै वर्षाले पनि त्यो कुनै चाहिँ पहिरो ल्याएर त्यो ड्यामिङ तालमाथि नै चाहिँ पहिरो खसेर त्यो तालको पानीलाई विस्थापित गरेर चाहिँ बाढी आएको अवस्था हुनसक्छ एउटा।
हजुर हजुर
या दोस्रो चाहिँ त्यो भएकै कुनै चाहिँ नदी सिस्टममा यसको सिरानमा त्यो जुन नदी छ हाम्रो भोटेकोशी नदी, त्यसमा चाहिँ कहीँबाट सुक्खा पहिरो खसेर या हिम पहिरो खसेर हिम पहिरोले नै त्यो नदीलाई चाहिँ ब्लक गरेर केही समय ब्लक भयो कि देखिन्छ, किनभने 81 बढेको देखिन्छ कि जल तथा मौसम विज्ञान विभागको सिस्टमबाट पनि हामी कहाँ आउँदाखेरि 81 बढेको लगभग लगभग 3 पोइन्ट समथिङबाट एकैचोटि 5 पोइन्ट समथिङ मिटर पुगेको जुन प्यारामिटर देखिन्छ बाढीको सतहको, त्यसलाई हेर्दाखेरि पनि त्यो चाहिँ ड्याम नै भएर आएको, एकैचोटि बाढी आउँदाखेरि बिस्तारै बढ्छ, त्यो एकैचोटि आएको हुनाले चाहिँ त्यो ताल बनेर ताल फुटेर आएको जस्तो सम्भावना पनि देखिन्छ।
हजुर
अब यो यसको चाहिँ केही विस्तृत अध्ययन त केही दिन पछाडि चाहिँ अब यसमा हामीहरू पनि हेर्दैछौँ, तर अब अन्य इन्टरनेसनल उसले साथीहरूले साइन्टिस्टहरूले पनि यो क्षेत्रमा काम गर्नेले पनि हेरिहाल्छन्, पक्कै पनि त्यो आइहाल्छ।
हजुर हजुर।
तर अहिलेको अवस्थामा हामीले जान्नुपर्ने कुरा के हो र मैले भन्नुपर्ने कुरा के हो,
अहिलेको अनुमान भनेको चाहिँ हिमताल विस्फोट भएर यो बाढी आयो, पानी नपरेकोले त्यही भन्ने अनुमानको नजिक छ।
त्यो चाहिँ भन्न सकिन्छ हो।
अनुमान भन्दा पनि पक्कापक्की जस्तो खालको तर्क आयो नि, यो
अब अहिलेसम्मका हिसाबले पक्का पक्की त्यस्तो हो कि भन्ने चाहिँ आएको छ, सबभन्दा बढी सम्भावना हो, बढी सम्भावना हो हो हो
सत्य नजिक त्यही रह्यो, सत्य नजिक त्यही रह्यो होइन। अब डाक्टर साहब, जस्तो अब हुन त यो पछाडिको हाम्रो क्षति, त्यसको उद्धार प्रक्रिया र यो थेग्न सक्ने नसक्ने यो पाटोलाई म खण्डित गरेर केही बेर पछाडि त्यसमा छिर्छु। अहिले चाहिँ हामी सिरानीमा बम राखेर सुतेका छौँ, अघि तपाईँ जो भन्दै हुनुहुन्छ नि, यो चाहिँ जस्तो त्यो उच्च हिमाली क्षेत्र चाहिँ जुनसुकै बेला पनि जोखिममा छ हिमतालहरूका कारण भन्नुभयो, त्यो हिमताललाई अब निकास दिने बिस्तारो के प्रविधि केही छ कि यसको के हुन्छ त उपाय?
हो हो हो।
यो पाटो के हो?
होइन, यसो त खास गरी नेपाल सरकारले नै तपाईँले हेर्नुभयो भनेपछि के 2 वर्ष अगाडि नै हिमतालहरू जुन उच्च जोखिम भएका चाहिँ जुन तालहरू छन् त्यसलाई बिस्तारै घटाउँदै लैजाने र घटाउँदै गयो भने त्यो अनि एकैचोटि विस्फोट हुन पाउँदैन र त्यसको जोखिम कम हुन्छ भनेर त्यसको लागि नेपाल सरकारले बजेट पनि
घटाउँदै घटाउँदै जाने भन्नाले त्यो तालको पानीलाई घटाउँदै जाने।
हो, तालको पानीलाई घटाउँदै जाने, तालको पानीलाई घटाउँदै जाने भन्ने एउटा उपाय।
हजुर
किन भन्दाखेरि त्यो बम नै राखेर बस्नुभन्दा चाहिँ तालको पानी घटाएर चाहिँ जोखिम घटाउन सकिन्छ कि भन्ने एउटा उपायतिर लागेको अवस्था। त्यो हाम्रो अब लङ टर्म के भन्ने त्यसलाई चाहिँ अब एड्याप्टेसनको अनुकूलनको अवस्था भयो होइन।
हजुर
अब तर यसलाई चाहिँ हामीले अब टेक्नोलोजीसँग पनि जोड्नुपर्ने अवस्था चाहिँ छ। किन भन्दाखेरि उच्च हिमाली क्षेत्रमा कति बेला ताल विस्फोट हुन्छ, या अहिले पनि हुनसक्छ, 2 वर्ष पछाडि पनि हुनसक्छ, या 3 वर्ष पछाडि या 10 वर्ष पछाडि पनि हुनसक्छ भनेपछि त्यसलाई चाहिँ हामीले अलिकता क्लोजली हेर्ने हो भनेपछि त्यसमा जान्नुपर्ने कुरा के हो भने त्यो तालमा हामीले जस्तो ग्लेसियल लेकको सन्दर्भमा अर्ली वार्निङ सिस्टम, पूर्व सूचना प्रणालीको चाहिँ विकास हामीले गर्न सक्यौँ।
हजुर।
जस्तो ग्लोबको लागि पर्टिकुलर यो ग्लेसियल लेक आउटबर्स्ट फ्लडको लागि चाहिँ हामीले पूर्व सूचना प्रणाली बनायौँ भनेपछि त्यसले कुन ताल कति बेला चाहिँ कस्तो हुँदैछ, त्यो तालको पानीमा के अरे आएको परिवर्तन, त्यो ठाउँमा तापक्रममा आएको परिवर्तनलाई अनुगमन गर्छ र त्यसलाई चाहिँ अब अहिलेको चाहिँ एआईको सिस्टमबाट खास गरी यो कृत्रिम जुन बौद्धिकता छ त्योसँग जोडेर पनि त्यसले पनि एनालाइसिस गरेर कुन अवस्थामा चाहिँ यो फुट्छ त भन्ने खालको हामीले मोडलिङ गरेर चाहिँ हेर्न पनि सक्छौँ। त्यो भयो भनेपछि हाम्रो
त्यसको हामीले अत्यन्तै नजिकको विश्लेषण, त्यो तालको अवस्था के हो भन्ने कुराको गम्भीर एउटा र गहन विश्लेषण चाहिँ सम्भव हुन्न जेनरली हाम्रा आँखाहरूले।
सम्भव हुन्छ। एउटा मात्रै ताल भएपछि एउटा तालको कुरा हुन्थ्यो, त्यहाँ त धेरै ताल हाम्रो आज मात्रै भएको यो भू उपग्रहको नक्सा त्यहाँ हेर्दाखेरि त्यही ठाउँ फोकस गरेर हेर्दाखेरि पनि धेरै तालहरू रहेको र धेरै ताल चाहिँ अब रहेको हुनाले कुन ताल विस्फोट भएको हो भन्ने अहिले भन्न सकिँदैन, किनभने त्यो पछि थाहा हुन्छ, अहिले त्यो नक्सामा आएको छैन। भनेपछि कुनै एउटा ठुलो ताल यदि त्यहाँको विस्फोट भएको हो भनेपछि अब त्यो पनि कति लेभलमा भएको हो, या त्यो विस्थापित भएर चाहिँ मात्रै भएको हो कि या ठुलो ताल विस्फोट भएको भएपछि अथवा योभन्दा पनि ठुलो क्षति हुन्थ्यो। तर अब जस्तो हाम्रो यता थामेमा भएको घटना र यो घटनालाई पनि कम्पेयर गर्न सकिन्छ, थामे जस्तै प्रकृतिको देखिन्छ यो पनि। भनेपछि समग्रमा हामीले चाहिँ उच्च हिमाली क्षेत्रका चाहिँ यी जुन बमहरू छन्, यो तालहरूलाई मैले भने, यो तालहरूको चाहिँ अध्ययन र कुन ताल कस्तो अवस्थामा छ त्यसको स्टेट अफ आर्ट नलेज चाहिँ हामीले राख्नै पर्छ र त्यसलाई चाहिँ हाम्रो डेटाबेससँग चाहिँ जोडेर कति बेला कुन ताल विस्फोट हुन्छ र कुन तापक्रममा चाहिँ त्यो विस्फोट हुने सम्भावना हुन्छ भन्ने सम्मको र अब त्यसलाई चाहिँ अलिकता हामीले अहिलेको अझै एडभान्स टेक्नोलोजीसँग जोडेर पनि काम गर्नुपर्ने अवस्था चाहिँ छ।
ए, त्यो तपाईँले भनेको त्यो तहसम्मको विश्लेषण गर्न सकिन्छ, त्यसो भए यो सकिने नि काम हो।
सकिन्छ, हो, सकिने काम हो। त्यसो भन्दा काम अब धेरै ठाउँमा काम भइराखेको छ, नभएको पनि होइन, होइन।
हजुर।
अब तर जोखिम धेरै छ, तर त्यो अध्ययन मात्रै गरेर भएन कि त्यो अध्ययनसँग त्यसपछि अर्ली वार्निङ, पूर्व सूचना त्यहाँ चाहिँ भयो भने त हाम्रो त्यो भोटेकोशी के अरे चाइनाको भोटेकोशी नदीबाट रसुवा नदी भनेर नामाकरण हुँदाखेरि जुन तल आउँछ, हाम्रो बोर्डरमा आउँछ, हामीलाई त कमसेकम 3-4 घन्टा 4-5 घन्टाको टाइम पाइन्थ्यो नि त।
ए
भनेपछि त 4-5 घन्टासम्म त आफ्नो के अरे त्यहाँका बसहरू जसरी बगे बस बग्न पाउँदैन थिए, हामी सुरक्षित ठाउँमा सारा भन्ने हामीसँग टाइम हुन्थ्यो। भनेपछि जुन लिड टाइम हुन्छ त्यो एकदमै महत्त्वपूर्ण हुन्छ बाढीको लागि। त्यो लिड टाइमलाई जति हामीले बढाउन सक्यो, जति अगाडि पूर्व सूचना हामीले दिन सक्यो, त्यति नै चाहिँ तल्लो तटीय चाहिँ जनतालाई, हाम्रो चाहिँ बस्तीलाई, हाम्रो चाहिँ भनौँ न सबै कुरालाई चाहिँ बचाउन सकिन्छ भन्ने हो।
ए अब जस्तो यो बाढी पछाडिको क्षति र यसको कामहरूको विषय व्यवस्थापकीय पाटोकोमा म अब प्रवेश गर्छु भनेपछि अब तालहरूको व्यवस्थापन चाहिँ हुन सक्छ र निकास निस्किन सक्छ, तपाईँको आशय त्यही नै आयो। हामीले त्यसमा काम पनि गरेका छौँ, तर त्यो म्याचिङ हुने गरेको, परिणाम आउने गरेको काममा जोड दिउँ, तपाईँको आशय त्यही नै आयो होइन?
हो, थप काम गर्नुपर्ने जरुरी छ। हो हो
जरुरी छ। जस्तो अब 18 जना त बेपत्तै छन्, यो तपाईँ र म कुराकानी गरिराखेको समयमा 6 जना ती बेपत्ता हुनेमा चिनिया नागरिक छन्, बाँकी नेपाली छन् र 7 जनाको शव भेटिएको सम्मको विवरण आएको छ।
हो हो
त्योदेखि बाहेक तपाईँले दृश्य हेरिसक्नुभयो, पुल बगेको छ, भन्सार कार्यालयमा आएर तपाईँ कन्टेनरदेखि लिएर इबी गाडीदेखि लिएर अब त्यहाँ विद्युत गृहदेखि लिएर सबै ठाउँमा अस्तव्यस्त हुने गरी अन्धधुन्द क्षति छ कि हाम्रा हो।
हो हो अरबौँको क्षति भइसक्यो, अरबौँको।
हाम्रो त्यो अन्धधुन्दको जो क्षति भएको छ नि, अन्धधुन्द असीमित तवरको के वितन्डा गरेको छ, त्यो चाहिँ कतिसम्मको थेग्ने गरी यो हामीले कल्पना गरे भन्दा बाहिरको अवस्था आयो यो कि के हो यो?
हो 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 यो कल्पना गऱ्यो, यसलाई चाहिँ एकदमै एक्सट्रिम इभेन्ट भनेकै यही हो, हाम्रो कल्पनाभन्दा बाहिरकै इभेन्ट हो र यस्ता खालका चाहिँ इभेन्टहरूलाई नै मध्यनजर गरेर अन्तर्राष्ट्रिय स्तरमा पनि अब सानोतिनो चाहिँ एड्याप्टेसनले, हामी अनुकूलनले या चाहिँ जहिले पनि हामीले चाहिँ मेडिकेसनले हुन्छ भनेर भन्छौँ नि, त्योभन्दा बियोन्ड एड्याप्टेसन भन्छ यसलाई चाहिँ, त्यो लेभलको चाहिँ घटना हो यसलाई। अर्थात् चाहिँ हामीले एकदम क्लाइमेट एक्सट्रिम इभेन्टको रूपमा पनि यसलाई चाहिँ हामीले त्यसरी पनि यसलाई चाहिँ चित्रण गर्न सकिन्छ होइन। त्यो एक्सट्रिम अवस्था हो, किन भन्दा यो भूकम्प होइन, यो चाहिँ अरू चिज भएको होइन।
हजुर।
भनेपछि यो जलवायु तापक्रमसँग जोडिएको, पानीसँग जोडिएको विषय भएको हुनाले यो जल र वायुको चाहिँ कम्पोजिसन, त्यसको चाहिँ एक खालको इन्टरेक्सन होइन, त्यसैसँग सम्बन्धित विषयको हुनाले चाहिँ मैले जलवायु परिवर्तन भनेर चाहिँ मात्रै यसलाई चाहिँ चित्रण गरिनँ। यसको कम्पोजिसनै कस्तो भनेपछि तापक्रममा आएको परिवर्तनले गर्दाखेरि चाहिँ त्यहाँको जुन ग्लेसियल लेकको सिस्टममा आउने परिवर्तन, त्यो सिस्टमले चाहिँ जब फेलर हुन्छ, त्यो फेलर भइसकेपछि ग्लेसियल लेकहरू विस्फोट हुने अवस्थासम्मको जुन इको सिस्टम छ, त्यो इको सिस्टमको कुरा गरेको मैले।
ए, यो कल्पना गरेको भन्दा बाहिरको चिज भएको कारणले पनि त्यस पछाडिको यो व्यवस्थापकीय पाटो छ नि उद्धारकै छ नि अहिलेसम्मको फेज त, अब यो राहत प्रक्रियाको दोस्रो चरण जाला।
हो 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 खोज उद्धार तुरुन्तै चाहिँ यसमा त अब कस्तो भनेपछि हामीले यो कम्पेन्सेसन
यो हिसाबले भएको कामको हिसाबले त यो प्रशंसनीय नै भयो सरकारको, त्यसो भए।
होइन, सरकारको त अब हेलिकप्टरबाट एकजना चाहिँ रुखमै चाहिँ एउटा जोडी अट्केको थियो, दुईजना अट्केको थियो।
हो, दुईजना हो।
बिहानैसँग चाहिँ मैले पनि त्यो भिडियोमा देखेँ, सेयर गरेको थियो, तुरुन्तै सरकारले रेस्क्यु गर्यो। भनेपछि आफ्नो लेभलमा जति समय उपलब्ध हुन्छ त्यो हिसाबले सेना प्रहरी सबै परिचालन गरेको चाहिँ त्यो एकदमै कमेन्डेबल छ, त्यसलाई एकदमै हामीले राम्रो मान्नुपर्छ होइन।
हजुर,
अब यद्यपि चाहिँ अब उहाँहरूलाई चाहिँ अझ यो यस्तो खालको घटना हुनसक्छ भनेर जसरी अस्तिदेखि चाइनाबाट पनि चिठी आइरहेको अवस्था थियो भनेपछि त्यो चिठीलाई चाहिँ अझै सिरियसली लिएर यो कुन कुन सिस्टमबाट चाहिँ बाढी आउन सक्छ र त्यहाँ हाम्रो चाहिँ एसेटहरू, हाम्रो चाहिँ सम्पत्तिहरू के के छ, गाडी आदि इत्यादिलाई चाहिँ अलिकता रातिको समयमा सुरक्षित ठाउँमा राख्नुपर्ने हो कि या अग्लो ठाउँमै राख्नुपर्ने हो कि या हाम्रो व्यापार व्यवसायदेखि लिएर अरू कुराहरू पनि एकदमै चाहिँ जुन हाम्रो एसेट छन् त्यसलाई अलिकता यो बर्खाको सिजनमा जति बेला यो वार्निङ आएको छ अर्थात् सावधानी गर भनेर आएको छ, त्यो सावधानीलाई चाहिँ गर भनेर आउने तर नगर्ने भन्ने खालको जुन अलिकता टेन्डेन्सी छ त्यसमा चाहिँ अलिकता हामीले अझै चेन्ज ल्याउनु पर्ने हो कि भन्ने पनि यसले पाठ सिकाएको हो क्या।
भनेको जो सूचना प्रणाली विकास भएको छ र त्यसलाई जसरी सम्प्रेषित गरियो त्यसका प्रतिको केही तपाईँको व्यवस्थापन पनि झल्केको हो कि जस्तो देखियो। व्यवस्था
अलिकता कस्तो छ भने सूचनालाई चाहिँ खासै सूचना नमान्ने
किनकि यो एक तपाईँले ठिक सम्झाउनु भयो, एक हप्ता अगाडि राजसको समाचार सबैतिर आएको थियो, ठुलो बाढी आउन सक्ने र वर्षा हुने, त्यसकारण सचेत रहनुहोस् भनेर त आएको थियो, आएको त थियो।
हो आएको थियो
तर भले त ठुलो पानी परेर आएको थियो या थिएन थाहा छैन, संयोगवश ठुलो बाढी त आयो, अब अरू अरू कारणले भए पनि आयो भनेपछि त्यही घटनालाई, त्यही सन्देशलाई नै हामीले अलिकति गम्भीरताका साथ लिएको भए त्यो सुखा बन्दरगाहमा राखिएका गाडीहरूको व्यवस्थापन अलिक ठिक ठाउँमा आएर सम्पत्तिहरू त जोगिन्थ्यो, व्यावसायिक रूपमा आर्थिक पक्षमा त्यति नोक्सान हुँदैन थियो कि।
हो, तर यसो त्यो सूचना आयो हो। हो, त्यो एकदमै त्यो पनि। दोस्रो कुरा चाहिँ सुरक्षाकर्मी नै जुन बग्नुभयो या उद्धार गर्न जाँदाखेरि चाहिँ जुन हराएको भन्ने आएको छ, उहाँहरूलाई पनि कतिको स्रोत साधन र कतिको इक्विप्ड गरेर हामीले पठाएका छौँ भन्ने कुरा चाहिँ आजको यो घटना मात्रै होइन कि अरू घटना पनि देखिने हुनाले चाहिँ मैले बारम्बार भन्ने गरेको सुरक्षाकर्मीहरूलाई चाहिँ बिना हतियार भनेपछि यो हतियार भनेको चाहिँ यो बाढीसँग जुझ्ने हतियार, जुन प्रकोपसँग हामी जुझ्दैछौँ, जुन प्रकोपलाई चाहिँ हामी व्यवस्थापन गर्दैछौँ, त्यो प्रकोपबाट बच्ने उपाय सहितको चाहिँ इक्विपमेन्ट भएर चाहिँ उहाँहरू जानुपर्ने हुन्छ, उहाँलाई के अरे मोबिलाइज गर्नुपर्ने हुन्छ। त्यो सन्दर्भमा पनि अझै थप काम गर्नुपर्ने, अझै थप चाहिँ हामीले त्यस्ता सामग्रीहरू लाइफ ज्याकेटदेखि लिएर अन्य कुराहरू बोर्डदेखि लिएर यस्ता कुराहरूमा चाहिँ थप चाहिँ यो यस्तो यस्तो खालको जुन ठाउँमा चाहिँ अत्यधिक जोखिम हुन सक्ने, यो रसुवाको भयो, भोटेकोशीको जुन रेल भोटेकोशी हाम्रो तातो पानीबाट बग्ने भोटेकोशीमा भयो, यो ट्रान्सबाउन्ड्री रिभरहरूमा चाहिँ अझ हामीले चाहिँ बढी ध्यान दिनुपर्ने र हिमालबाट उत्पत्ति हुने जति पनि नदी सिस्टम छन्, कोशी भयो, कर्णाली भयो, महाकाली भयो, यसमा पनि अलिकता हामीले चाहिँ बढी यो विपद व्यवस्थापनको नजरबाट अझै चाहिँ जुन यसलाई चाहिँ बिजनेस एज युजल या अरू अरू नदी सिस्टममा बनाएको जस्तो सिस्टमले मात्रै नभएर यसमा विशेष तरिकाको पूर्व सूचना प्रणाली, राडार सिस्टमहरूदेखि लिएर चाहिँ अब सूचनै पनि चाहिँ अब यो साइरनहरू बज्ने, खतराको घन्टी बज्ने भन्ने खालकोसम्म हामीले व्यवस्थापन गर्न सक्यौँ भनेपछि यो खतरा भनेको के हो भनेर चाहिँ समुदाय त्यहाँको चाहिँ जुन एक्सपोजर भएको या त्यसमा चाहिँ सम्भावित जोखिममा पर्न सक्ने जुन समुदाय बस्ती छ उनीहरूलाई पनि त्यो कुरा बुझाउनु जरुरी छ।
ए, अर्थात् सरकार तत्कालै गर्नुपर्ने उद्धार र खोजको काममा त क्रियाशील भएको देखियो, प्रशंसनीय छ, तर जोखिमको पूर्वानुमान र पूर्व सूचना हुँदाहुँदै पनि त्यस बापत गरिनुपर्ने पूर्व तयारीमा चाहिँ चुकेको जस्तो आभास भयो।
हो,
त्यसो भए
त्यो अहिले यो घटनामा मात्रै नभएर अरू घटनामा पनि जस्तो विपद आयो, अहिले हामी आज एकदमै छौँ, आज धेरै कुरा भन्न पनि अलि गाह्रो हुन्छ, तर अरू बेला पनि के पूर्व सूचना दियो भनेपछि कतिपयले चाहिँ त्यसलाई उडाउने, कतिपयले चाहिँ हाँसोको विषय बनाउने भन्ने खालको चाहिँ देखिन्छ। त्यसो नभएर कुनै सूचना दिएको छ भनेपछि त त्यसको केही न केही अर्थ हुन्छ। फेल भए ठिक छ, तर जब सूचना अनुसारको चाहिँ एक्ट भइदियो भनेपछि त यस्तो खालको खतरा हुने रहेछ भनेपछि अलिक त्यो संवेदनशीलतालाई पनि हामीले प्रत्येक क्षेत्रमा, यो एउटा क्षेत्र मैले उद्धारमा लाग्ने क्षेत्र या चाहिँ अब सरकारी क्षेत्र मात्रै नभएर व्यावसायिक क्षेत्रदेखि लिएर यातायात क्षेत्रदेखि लिएर सबै क्षेत्रले यसलाई चाहिँ यो संवेदनशील विषय हो, संवेदनशील सूचना हो र यसको संवेदनशीलतालाई चाहिँ हामीले कार्यान्वयन पनि गर्नुपर्छ भन्ने खालको चाहिँ त्यो अवेरनेस त्यो हुन्छ नि भित्रैदेखि चाहिँ त्यो शिक्षा चाहिँ हुन आवश्यक छ क्या।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि डाक्टर साहब धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँलाई पनि धन्यवाद, नमस्ते।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।